आज हामी नेप्सेको डेली मार्केट अपडेट लिएर आएका छौँ। आज हेरौँ के भयो बजारमा भनेर। आज बजार 1.64% को गिरावट भएर, जसमा 46.78 अङ्कको गिरावट भएर नेप्से 2796.57 मा आएर रोकिएको छ, जसमा आजको बजार हेर्दाखेरि केही रोकिन खोजेको हो कि जस्तो खालको देखिए पनि डाउन ट्रेन्डमै आएर बन्द भएको छ। जसमा आजको बजार हेर्दाखेरि 34वटाले कम्पनीले केही कमाएका छन् भने जसमा 225वटाले गुमाएका छन्, जसमा 3वटा अनचेन्ज छन्। आजको कारोबार हेर्दाखेरि 13 अर्बको कारोबार भएको छ भने जसमा 3,60,49,451वटा ट्रेड भएका छन्, जसमा ट्रान्जेक्सन भने 1,15,550वटा ट्रान्जेक्सन भएका छन् सेयरहरू भने, जसमा 329वटा स्क्रिप्टहरू ट्रेड भएका छन्। आजको बजार हेर्दाखेरि सबैभन्दा टप गेनरमा यिनीहरू रहेका छन् भने टप लुजरमा यिनीहरू रहेका छन्, जसमा सबैभन्दा टर्न ओभर भएको रिडी, एकेजेसिएल, एनएचपिसी आदि रहेका छन् भने आजको टप भोल्युममा रिडी, एनएचपिसीहरू रहेका छन्, जसमा टप ट्रान्जेक्सन भने रिडी, अपी, अपरहरू रहेका छन्, जसमा आज रिडी टप टर्न ओभर, टप भोल्युम र टप ट्रान्जेक्सनमा रहेको देख्न सकिन्छ। आजको बजार हेर्न सकिन्छ, यस्तो खालको भयो। चार्टबाट हेरौँ, आज बजारले हिजोकै बजारलाई फिल गरेर रोकिएको देखिन्छ भने त्योभन्दा तल झर्न सकेको छैन, जसमा अब यसमा योभन्दा तल झरेको थियो भने चाहिँ यो ग्यापलाई फिल गर्न आयो कि भन्ने हेर्न सकिन्थ्यो। लगभग त्यसैको आधारमा आज पनि बजार अड्किएको छ, हेर्न सक्नुहुन्छ। हिजो बजार जहाँसम्म तल झरेर फेरि माथि आएर रोकिएर बन्द भएको थियो, आज पनि लगभग तिनै आएर बन्द भएको छ। अब हेरौँ भोलि के हुन्छ, नत्र भने बजारले यसैलाई फिल गर्न खोजेको हो, यसैको लिक्विडिटी लिन खोजेको हो कि भन्ने खालको देखिन्छ। अब आजको टर्नओभरहरू हेर्दाखेरि पनि त्यति डराउने खालको देखिँदैन। भोल्युम हेर्दाखेरि यहाँ हेर्न सकिन्छ भने अरू भनेको त अब अहिलेको सबै परिस्थिति माहौलहरू अनुसार त अपट्रेन्ड नै हो, माथि नै जाने खालको बजार हो। सबैतिरले सकारात्मक भएकोले गर्दाखेरि आत्तिहाल्नुपर्ने खालको खासै देखिँदैन। अब माथि यसरी अलिकति बजार समय लगाएर बढ्नु भनेकोलाई पनि हेल्दी अपट्रेन्ड मानिन्छ, जसमा चाहिँ वजनदार तरिकाले जग बलियो बनाउन खोजेको हो कि भन्ने खालको पनि देखिन्छ। एआईबाट हेर्दाखेरि पनि, एआईको सिग्नल हेर्दाखेरि पनि यहाँ हेर्न सक्नुहुन्छ, बाई सिग्नल नै दिइरहेको छ अहिले पनि, आज पनि, जसमा आज एक्टिभ ट्रेडहरू भने चाहिँ खासै आजको मितिमा देखिएको छैन, सेल सिग्नलहरू चाहिँ दिएको छ, हेर्न सक्नुहुन्छ। आज सबैभन्दा बायर्सहरूको कन्ट्रोल भएको र सेयर्सहरूको कन्ट्रोल भएको सेयरहरू यिनीहरू छन्। यो भनेको चाहिँ बायर्सको कन्ट्रोल भएकाहरू भने यिनीहरू चाहिँ सेलरहरूको कन्ट्रोल भएकाहरू हुन्, हेर्न सक्नुहुन्छ। हामी अझै पनि किताब बचाउनै पर्छ भन्नेतिरै हेर्न सकिन्छ यसो माहौल र यहाँको चार्ट अनुसार पनि र यो एआई अनुसार पनि। त्यो भएकोले गर्दाखेरि खासै डराउने भन्ने खालको देखिँदैन, किनभने किताब यस्तै हिसाबमा किताब बचाउन गाह्रो मुस्किल हुने हो र अर्कोले किता खोसिसकेपछि फेरि बढ्छ अनि हामी चाहिँ फेरि किन्नलाई गाह्रो हुने परिस्थिति आउने खालको देखिन्छ। त्यही पनि सबै तरिकाले त्यसरी आत्तिनुपर्ने खालको देखिँदैन। अब आफ्नो स्टकहरूमा कस्तो खालको बनेको छ ढाँचा त्यो पनि हेर्नुपर्ने हुन्छ भने यसो अभ्यासको लागि हामीले भिडियो बनाउने गर्दछौँ। अरू भनेको त त्यस्तै हो, हजुरले हेरेर फाइदा नभयो भने घाटा चाहिँ पक्कै हुँदैन भन्ने खालको कामना छ। त्यहाँमाथि यो यसो चार्टहरू पनि देखाइदिउँ न भनेर हो। हस् त, कस्तो लाग्यो हाम्रो सानो प्रयास? राम्रो लागेमा साथ दिनुहोला। धन्यवाद।